आज चाहिँ न्यु इयर हो। सबैलाई न्यु इयरको शुभकामना। आँटेको सोचेको सबै पुरा होस्, गएको वर्षभन्दा अझै राम्रो होस् भन्न चाहन्छु। Happy New Year all of you. So आज न्यु इयरमा के के गर्छु भनेर देखाउँछु होइन। म चाहिँ दिदीको घर आइपुगेँ। म चाहिँ दिदीको रुम आइपुगेँ। अब बेल बजाउँदैछु। दिदी आउनु हुनुहुन्छ। Hello, happy new year. चाहिँ दिदीको रुममा आइपुगेँ। सो राम्रो छ हाम्रो दिदीको चाहिँ आज हाम्रो आउटफिट। माया।
नसक्ने भएर बसिरहेको छ।
ह्याप्पी न्यु इयर भिनाजु। अब चाहिँ हामी साकुरा हेर्नको लागि बाहिर निस्क्यौँ, सबैजना ब्युटिफुल भएर। यो चाहिँ हामी तिनजनाको आजको आउटफिट।
हाम्रो चाहिँ घर छेउको पार्कमा टन्नै साकुरा फुलिरहेको छ। हामी चाहिँ यहाँ दाइ, दिदी, बुढी, म, बहिनी सबजना मिलेर चाहिँ ल आज एकछिन यसो आफ्नै नजिकको तीर्थ के हेला गर्ने भनेर आफ्नै घरनिरको पार्कमा आइराखेको छ। साकुरा चाहिँ मजाले फुलिरहेको छ। अझ पुरै फुलिसकेको छैन, हल्का।
त्यहाँ हलचल नगर।
फोटो खिच्ने क्रममा चाहिँ भिनाजुको पर्स चाहिँ यहाँ माथिबाट तल खस्यो, त्यसैले भिनाजु चाहिँ पर्स लिन जाँदै हुनुहुन्छ।
के उता न के भन्नु। क्या है क्या है। अनि मासतिर नि आँखा लाउनु।
अरू के झर्छ हेर्नु त, यता हेर्नु त।
अँ। त्यो ढुङ्गा जस्तो हो। ओ, त्यो ढुङ्गा जस्तो हो। ओ, त्यो ए।
हस्।
बुढो यहाँ घुम्न जानु मन थियो एक दिन बुढो।
अब चाहिँ घुमेर आएर भोक पनि लाग्यो। अनि त्यसपछि चाहिँ मोमो बनाउने प्लान भयो। अनि त्यसपछि हामी चाहिँ मोमोको तयारी गर्दैछौँ सबैजना मिलेर। अब पेट पूजा चाहिँ गर्नै पर्यो होइन, त्यसैले मोमोको किमा रेडी गर्दै हुनुहुन्छ मेरो पुन्टुसले। सबै मिलेर चाहिँ मोमो ऱ्याप गर्न थाल्यौँ। अनि अब भोक पनि सबैलाई लागिसकेको थियो, त्यही भएर सबैजना मिलेर मोमो ऱ्याप गऱ्यौँ। मोमो पनि पाक्यो। अब हामी डिग टु the food भने जस्तै खाना सुरु गऱ्यौँ। यति धेरै रमाइलो भयो आजको दिन। अनि यस्तो यो न्यु इयर यस्तो साथ चाहिँ सधैँभरि रहिरहोस्। सबैजनालाई धेरै धेरै माया। अनि हामीले धेरै इन्जोय गऱ्यौँ। Happy new year.
Happy new year 2081 ए 82, 2081 आज सकियो।
82 सक्यो।
अब
81 सकेर 82 स्टार्ट भयो आजबाट।
ल, हाम्रो न्यु इयर पनि सक्यो।
न्यु इयर सकियो। अब हामी आउँदै
अब नयाँ भ्लगहरू फेरि नेक्स्ट आउँदै छ, हेर्नु होला।
ल by.
Bye bye.
Bye bye.
ऊ भएको भएर कि By.
Bye bye.
लाइटमा हेर्नु ल, लाइटमा गरौँ न। के गर्नु, दिनभरि सँगै भए पनि साँझ परेपछि अब भोलि बिहान सबैजनाको काम थियो, त्यसैले अब सबैजना छुट्टियौँ। माया पनि आफ्नो रुमतर्फ जाँदैछ। अनि हामीले धेरै इन्जोय गऱ्यौँ। Bye bye.